आमाम, के हो यस्तो हो तिनजना बसहरू या।
दामी दामी।
यो एङ्गल चाहिँ हेर्नु तपाईँहरूलाई मजा आइन्छ होला लाइक। ल ल, डबल स्ट्यान्ड नभएको बाइकमा चाहिँ चेन लुप गर्ने तरिका चाहिँ यस्तो हुन्छ गाइस। टक्कै गियर हाल्यो हो, यसरी उठाउनुपर्छ हो, चक्का घुम्छ यसरी सल्ल ल ल ल हो, अनि टक्कै यसरी चाहिँ मजाले हुन्छ क्या चेन लुप। अलिकति बल चाहिँ चाहिन्छ यो ट्रिक्सको लागि होइन।
क्यामेरा एङ्गल।
भने ओ भाइ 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 भाइ, ए सिट है यहाँ उसलाई त बानी लागेछ यसरी घुम्ने त आजकल त। टच ओ लड्छस्। सो राइट गाइस, अहिले चाहिँ म यता मेरो ज्याकलाई घुमाउनु लाँदैछु होइन, किनकि आजकल घुम्ने बानी भएछ यसको पनि। यता ज्याक घुमाउनु आएको, अन्त मैले चाहिँ बाइक कोल्ड स्टार्ट गरेर यता ज्याक घुमाउनु आइरहेको थिएँ नि त। अन्त भाइको स्कुटी त्यहीँ साइडमा थियो कि छैन, उफ्रेको उफ्रेको स्कुटीमा बस्दिएरहरू गर्दै रहेछ होइन। अन्त हल्का ल्याइदिएको यसलाई घुमाउनु। यहीँसम्म ल तिम्रो यात्रा बेसी टाढो नजाउँ चाहिँ जान्छु होइन। अन्त यसलाई घरमा छोडेर त्यहाँदेखि चाहिँ टक्कै मेरो बाइक लिएर आउँछु है। नभए फेरि बेसी बानी पनि लाउनु हुँदैन, जहिले जहिले के हो म हेलमेट बोकेर निस्किनै हुँदैन घरदेखि, जहिले पछ्याइदिइहाल्छ बेल्टको छेउमा गएर हो, बेल्टहरू पक्रेर ल्याएरहरू गरिदिन्छ अन्त हो, अन्त माया लागिहाल्छ हो। अब के गर्नु, घुमाइदिनै पऱ्यो। आमाम, के हो यस्तो हो तिनजना बसहरू या। ल ल, उफ, यिनीहरूलाई बिस्किट नदिई भएको छैन यार कहिले पनि। सो यताबाट बाइक निकालौँ है। सो वङ्गेल भाइ र अपूर्ण भाइ हो कि नाम याद छैन फेरि मलाई त्यो भाइको, त्यो बुलेट भएको भाइ आउँदैछ होइन। सो अब त्यहाँदेखि नामिन जाने हो आज चाहिँ एक राइड मस्तसँगले होइन। फेरि त्यो अब कुकुरहरूलाई रुटिन जस्तो भइसकेको छ क्या यार, जहिले दिनै पर्छ क्या उनीहरूलाई, अब के गर्नु होइन। डबल स्ट्यान्ड नभएको बाइकमा चाहिँ चेन लुप गर्ने तरिका चाहिँ यस्तो हुन्छ गाइस। टक्कै गियर हाल्यो हो, यसरी उठाउनुपर्छ हो, चक्का घुम्छ यसरी सल्ल ल ल ल हो, अनि टक्कै यसरी चाहिँ मजाले हुन्छ क्या चेन लुप। अलिकति बल चाहिँ चाहिन्छ यो ट्रिक्सको लागि होइन, होइन चेन लुप गर्ने तरिका। सो अब चाहिँ हामी निस्केको होइन, अन्त भाइहरू दुईजना चाहिँ अगाडि गइसक्यो, यता वङ्गेल भाइ छ होइन। अन्त टोटल हामी अहिले चारजना छ है, एउटा बुलेट, दुईवटा एन्टक, अन्त एउटा 390 है। सो त्यही हो, अब जाउँ नामिनतर्फ होइन। अब त्यहाँ नगएको पनि निकै भएको थियो हुन्छ। अस्ति त्यो प्रिभियस भ्लग हेर्नेहरूलाई याद छ होइन, म त्यहाँ लास्ट गएको भने कहिले हो, यो बुलेट छैन फेरि कम्ती पडेको हुँदैन न, फ्लट फ्लट गर्छ यार। सो हामीले चाहिँ यहाँदेखि राइट लिनुपर्ने हुन्छ है, यता नामिन भयो होइन, के भन्छ ग्लेनमार्कहरू जानुको लागि। सो म पढेको स्कुल चाहिँ यो हो होइन, यता रानीपुल स्कुल। थुप्रै मेमोरिजहरू छ क्या यहाँ त हुन्छ नि, यता आउने साथ सब मेमोरिज नै रिफ्रेस भइदिन्छ क्या स्कुलको छेउछेउ आइपुग्दा हेर्दा। ए म नामिनको भ्लग गर्दै यहीँ हो नि यार, झन्डै चिप्टेको हुन्छ नि। बेन्जीको बाइक कुदाइरहेको थिएँ मैले होइन, म्याचिस साइको क्या उतापट्टिबाट ब्लाइन्ड आइदिएर हर्नसर्न केही नबजाइकन, यता फेरि रोडहरू सानो छ नि त, अनि उताबाट पनि गाडी हर्न नबजाइ आइदियो हो। म ट्याट ट्याट गरेर निस्किदिइहालेँ हो। जे होस् भाइहरूसँग पनि राइड गर्नु चाहिँ मजा आउँछ यार, हुन्छ नि। अब बाइक, अब स्कुटीले चाहिँ बाइकलाई टकिदिन्छ क्या, त्यति लेभलमा कुदाइन्छ भाइहरू, त्यत्तिको लेभलसम्म। म्याचिस त ऊ ऊ ऊ भाइ। अब नामिन चाहिँ होइन क्लिनेस्ट भिलेज भनेर पनि चिनिन्छ है, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि होइन। लाइक मैला कहीँ छैन क्या, छ भने यस्तो पातहरू छ, अन्त उयो यस्तो के भन्छ रुखको त्यो पत्ताहरू भयो, फुलको त्योहरू भयो होइन, हो त्यस्तोहरू मात्र छ होइन। अन्त क्लिनेस्ट भिलेज भनेर पनि चिनिन्छ नामिनलाई चाहिँ होइन। अन्त अहिले भ्यूहरू देखाउँछु, यस्तो दामी दामी लाइक डाँडा काँडा देख्छ नि। अब हामीलाई त अब देखेर देखेर वाक्कै भएको भनौँ न। के हुँदैछ यहाँ शेष, ए यहाँ सफा चल्दैछ है। त्यसै क्लिनेस्ट भिलेज भनेर चिनिँदैन नि यार। यहाँ हेर्नु सक्नुहुन्छ होइन, डल्लैजना गाउँ नै अब हुन्छ नि सफा गर्नु अब चढ्छ के हुन्छ नि। सो हाम्रो डेस्टिनेसन भनेको यहीँ हो होइन। यता मजाको यस्तो यो के भन्नु अब बस्ने भ्यू पोइन्ट छ भनौँ न एउटा। अन्त टक्कै चट्टसँगले यहाँ बस्नुपर्छ है। यहाँ खाजा पनि पाइहाल्छ बडीकोमा, खाजा खाँदै बस्नुपर्छ अब चाहिँ।
अब चाहिँ हामी निस्केको होइन, अन्त भाइहरू अगाडि गइसक्यो, खोइ पर्खिनु छैन यार भाइहरू त। अन्त त्यही हो, रेसप भाइ र के भन्छ भाइचुङ भाइ पनि आएको रहेछ होइन। अझै एउटा बुलेट र अझै एउटा एन्टक एड भयो है।
दामी दामी।
यो एङ्गल चाहिँ हेर्नु तपाईँहरूलाई मजा आइन्छ होला, लाइक जे होस् दिन चाहिँ राम्रो भयो, अघिसम्म पानी पर्ला जस्तो गर्दै थियो होइन, अहिले चाहिँ मजाको देख्दैछ क्या दिन।
यतिको क्यामेरा एङ्गल।
भने ओ भाइ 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 भाइहरू मजाले यसरी सिन्सियर हिँड्यो भने चाहिँ मजा आउँछ नि त, राइड पनि गर्नुहुन्छ नि, एकअर्काले कसैलाई ओभरटेक गरेको छैन, अरूको लेनमा कुदेको छैन होइन, यस्तो चाहिँ मजा आइदिन्छ नि त। अब हाइपर राइड पनि गऱ्यो भन्दैमा अन्त कहाँ अरूको लेन कुदेर टर्निङतिर ओभरटेकहरू गरेर हो यस्तो चाहिँ हुनु भएन नि त। यसरी प्रपर सिन्सियर कुद्यो भने चाहिँ मजा आइन्छ नि त होइन। अन्त भाइहरू चारैजना एडिटिसी पढ्छ है, यता रिवाज भाइ छोडेर चाहिँ, रिवाज भाइ चाहिँ स्कुलै पढ्दैछ, अन्त चारजना भाइ चाहिँ एडिटिसी पढ्दैछ होइन। अन्त पछाडिपट्टि दुईजना छ भाइहरू होइन, भाइहरू स्कुलै पढ्दैछ पछाडिको भाइहरू पनि। सो त्यो गाइस है, अब चाहिँ रकी भाइकोमा जाउँ। सो रकी भाइको ग्यारेज चाहिँ यहाँ हो होइन, इमर्जेन्सी अफ गरेर यता टक्कै बाइक हालिदिउँ है।
यता बस्छ, यहाँ मिङमा जस्तो त एकछिन बस्नु त।
अच्छा।
ओइ क्या च्याप्पै पक्रेँ मिङमालाई। ए बुढी जस्तो पक्रेको मिङमा त।
सो अलराइट गाइस, अब चाहिँ हामी यता ग्लेनमार्कतर्फ निस्केको होइन। अन्त टाइम चाहिँ 4 बजिसक्यो। अहिले मेरो पछाडि चाहिँ रेसप भाइ छ, अन्त रेसप भाइको स्कुटी चाहिँ यहाँ त अनमोलले कुदाउँदैछ नि त। अन्त केटाहरू आदिले चाहिँ बाइक स्कुटी बोकेन है। सो त्यही हो, अब जाउँ होइन। अहिले फर्किँदा भ्लग पनि एन्ड गर्नुपर्ने हुन्छ। यहाँदेखि राइटपट्टि हालौँ होइन। अन्त के भन्छ, अघि हामी यता राइट पसेको थियो, यहाँ माथिदेखि नामिन जाँदा भनेपछि अब चाहिँ हामी लेफ्टपट्टि जानुपर्ने हुन्छ है। सो त्यही हो,
अम्बो माथि
अरू कुरा नगर न त।
कस्तो ढल्कादिएको त,
ए
साइको हुँदो रहेछ पछाडि बस्नु।
अच्छा।
अब चाहिँ भाइले पक्रियो होइन, अघिसम्म पक्रेको थिएन नि त। अम्बो दा तैचहरू गर्नुहुँदैछ। अन्त भाइको मुखबाट त घट्टा घट्टा मात्रै निस्किँदैछ। ए एक चाप्छु ल, ल भाइलाई हल्का एक राइट फिल गराइदिउँ भन्छ नि त। ए उफ।
कुटी लाग्यो दा कति
सो पछाडि बस्नुपर्छ है हामी चाहिँ। ए एक फ्लाइबाई मात्रै हिँडेको होइन। सो घुमाएर लाग्दिउँ है, केटाहरू भर्खर आइपुग्दै होला है। सो अब केटाहरू कतिजना रिल सुट गर्नु थाल्छ, कतिजना उहाँबाट खाजा खान्छ होइन।
कसम भने कुटी कुटी लाग्दैछ हौ,
के भयो अरे?
कुटी कुटी लाग्दैन।
सो त्यो गाइस है, अब यहाँ एकछिन बसौँ। सो अलराइट गाइस, अब चाहिँ हामी निस्केको होइन। अन्त त्यही हो है, अब चाहिँ भ्लग चाहिँ यहाँ एन्ड गर्नुपर्ने हुन्छ होइन। सो एक नि फ्याँकिदिउँ न।
अपने कल से मैं बना, कल से मैं बड़ा, आज हल्के में लिया बाकी सब हमेशा।